अब काठमाडौँमा चल्नेछन् 18 मिटरका बसहरू, ट्राफिक जाम 12% घट्ने। यदि तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ र सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ भने तपाईँलाई राम्रोसँग थाहा छ, यहाँको यात्रा कुनै साहसिक युद्धभन्दा कम छैन। झुन्डिएर यात्रा गर्नुपर्ने माइक्रो, रुटको मनपरी, घन्टौँको जाम र सहचालकको चिच्याहाट हाम्रो दैनिक पहिचान बनेको छ। काठमाडौँ उपत्यकामा बस्ने हरेक नागरिकको दिनहुँ सास्ती खेप्ने एउटै साझा ठाउँ हो यहाँको अस्तव्यस्त सार्वजनिक यातायात। कोचाकोच माइक्रोबस, सिट पाउन घन्टौँ पर्खिनुपर्ने बाध्यता, जताततै ट्राफिक जाम, पुराना गाडीले फाल्ने कालो धुवाँ र मनपरी भाडादर। तर के अब काठमाडौँको यो नियति सधैँका लागि बदलिँदैछ? के अब काठमाडौँका सडकमा साना माइक्रो र टेम्पोहरू इतिहास बन्नेछन्? हो, सरकारले काठमाडौँ उपत्यकाको यातायात प्रणालीलाई जरैदेखि उखेलेर पूर्ण रूपमा व्यवस्थित, आधुनिक र वातावरण मैत्री बनाउन एउटा ऐतिहासिक र बृहत पुनर्संरचना योजना अघि सारेको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजना अन्तर्गत तयार पारिएको प्रतिवेदनले उपत्यकाका हाल चलिरहेका करिब 200वटा पुराना रुटहरूलाई पूर्ण रूपमा खारेज वा परिमार्जन गर्ने प्रस्ताव गरेको छ। अब काठमाडौँका मुख्य सडकमा 12 देखि 18 मिटरका लामा र अत्याधुनिक बसहरू मात्रै चल्नेछन्। एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा तयार भएको यो कस्तो गुरु योजना हो? यसले तपाईँ हाम्रो दैनिक यात्रा कसरी बदल्नेछ? आजको यस विशेष भिडियोमा हामी काठमाडौँ उपत्यकाको यो नयाँ खाका, 3 तहको रुट वर्गीकरण र 3 करोड 40 लाख डलर बचत हुने सरकारको दाबीबारे सम्पूर्ण तथ्य खोतल्नेछौँ। यो योजना कसरी अघि बढ्यो र यसको आवश्यकता किन पर्यो, पहिले त्यो बुझौँ। पूर्वाधार विकास मन्त्रालय, जुन साबिकको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो, यसले एसियाली विकास ब्याङ्क एडिबी र ग्लोबल इन्भाइरोमेन्ट फ्यासिलिटीको आर्थिक एवं प्राविधिक सहयोगमा यो अध्ययन प्रतिवेदन तयार पारेको हो। यो प्रतिवेदनले काठमाडौँको सार्वजनिक यातायात फेल हुनुका केही गम्भीर र डरलाग्दा कारणहरू औँल्याएको छ। पहिलो कारण हो रुटको दोहोरोपना र साना सवारीको अधिक चाप। काठमाडौँका सडकहरूमा यात्रुको चापअनुसार ठुला बस चलाइनु पर्नेमा एउटै रुटमा सयौं साना माइक्रोबस र टेम्पोहरू गुडिरहेका छन्, जसले गर्दा सडकको क्षमताभन्दा बढी गाडी भएर ट्राफिक जाम आकाशिएको छ। दोस्रो कारण अस्वस्थ प्रतिस्पर्धा र न्यून गुणस्तर। यातायात व्यवसायहरूबीच यात्रु तान्नका लागि सडकमा अस्वस्थ र खतरनाक प्रतिस्पर्धा हुने गरेको छ। सेवाको कुनै ग्यारेन्टी छैन, सवारी साधनहरू पुराना, असुरक्षित र अपाङ्ग मैत्री छैनन्। तेस्रो कारण कमजोर नियमन र सिन्डिकेट। हालको प्रणालीमा सरकारको नियमनकारी भूमिका शून्य जस्तै छ। सीमित यातायात व्यवसाय र समितिहरूको सिन्डिकेट प्रणाली हाबी हुँदा नयाँ र आधुनिक कम्पनीहरूले सेवा दिन सकिरहेका छैनन्। यसका साथै सहरको केन्द्रभाग अर्थात् रत्न पार्क र पुरानो बस पार्क आसपास उचित टर्मिनल व्यवस्थापन नहुँदा सिङ्गो काठमाडौँ नै ठप्प हुने गरेको छ। यही चक्रव्यूहलाई तोड्नका लागि अब सरकारले पुराना र साना सवारी साधनलाई पूर्ण रूपमा विस्थापित गरी आधुनिक, कम उत्सर्जन गर्ने र अपाङ्गता मैत्री ठुला बसहरू ल्याउने कडा रणनीति बनाएको छ। काठमाडौँको यातायातलाई व्यवस्थित बनाउन यो प्रतिवेदनले सबैभन्दा ठुलो र वैज्ञानिक परिवर्तन रुट व्यवस्थापनमा गरेको छ। उपत्यकाका करिब 200 पुराना रुटहरूलाई इतिहासको पानामा सीमित गर्दै अब सिङ्गो उपत्यकालाई केवल 3वटा तह वा श्रेणीमा वर्गीकरण गरिनेछ। यसलाई ध्यान दिएर बुझौँ। पहिलो प्राथमिक रुट, ठुला र जोडिएका बसहरू। यस योजनाको सबैभन्दा माथिल्लो र मुख्य तह हो। अत्याधिक यात्रुचाप हुने मुख्य राजमार्ग र चौडा सडकहरूलाई प्राथमिक रुटमा राखिएको छ। यहाँ 12 मिटर लामा ठुला बसहरू वा 18 मिटरका बीचमा जोडिएका आर्टिकुलेटेड विशाल बसहरू मात्रै सञ्चालन गरिनेछ। यसका लागि उपत्यकाभरि 8वटा मुख्य रुटहरू पहिचान गरिएका छन्। त्यो रुटहरूको विषयमा फेरि चर्चा गरौँला। अब अर्को हो माध्यमिक रुट, सेकेन्डरी रुट। यसमा मझौला बसहरू, यो दोस्रो तहको रुट हो। यसले विभिन्न उपनगरीय क्षेत्र वा आवासीय क्षेत्रहरूलाई सहरको मुख्य केन्द्र वा प्राथमिक रुटको इन्टरचेन्जसम्म जोड्ने काम गर्नेछ। यी सडकहरूमा 9 देखि 10 मिटर लम्बाइका मझौला बसहरू मात्रै चल्न पाउनेछन्। अर्को हो तृतीयक रुट, फिडर सेवा अर्थात् साना सवारी। यो तेस्रो र भित्री तह हो। काठमाडौँका साँघुरा सडक, गल्ली र भित्री बस्तीहरू जहाँ ठुला बस छिर्न सक्दैनन् त्यहाँका लागि 40वटा तृतीयक रुटहरू तोकिएका छन्। यो रुटमा साना सवारी साधन र विशेष गरी विद्युतीय टेम्पोहरूलाई प्राथमिकता दिइनेछ। यिनीहरूको मुख्य काम भित्री बस्तीका यात्रुहरूलाई ल्याएर मुख्य सडकको प्राथमिक वा माध्यमिक रुटको बस स्टपसम्म सुरक्षित रूपमा पुर्याउनु हो, जसलाई प्राविधिक भाषामा फिडर सेवा भनिन्छ। अब जानौँ तपाईँ बस्ने क्षेत्र वा तपाईँ हिँड्ने सडक कुन रुटमा वर्गीकरण गरिएको छ त।
सबैभन्दा पहिले चर्चा गरौँ प्राथमिक रुटहरूको। यो अन्तर्गत सम्पूर्ण चक्रपथ रिङ रोडको दायाँ र बायाँ दुवैतर्फको खण्ड, नारायण गोपाल चोक, महाराजगञ्ज, लाजिमपाट, रत्नपार्क हुँदै ललितपुरको सातो बाटो जोड्ने मुख्य उत्तर दक्षिण करिडोर, नारायण गोपाल चोकदेखि रत्नपार्क हुँदै भक्तपुरको सूर्यविनायक जोड्ने खण्ड, जोरपाटी बौद्ध चावैल कमल पोखरी हुँदै पश्चिमको नैकाप जोड्ने रुट, जोरपाटी गौशाला त्रिपुरेश्वर हुँदै ललितपुरको एकान्त कुनासम्मको खण्ड, कोटेश्वर एयरपोर्ट चावेल हुँदै नयाँ बस पार्क जोड्ने रुट र कोटेश्वर तिनकुने माइतीघर हुँदै कलङ्की जोड्ने अति व्यस्त खण्ड। विशेष कुरा त के छ भने यी प्राथमिक रुटमा बसहरू बिना कुनै अवरोध तीव्र गतिमा गुड्न सकुन् भनेर छुट्टै बस लेन अर्थात् डेडिकेटेड बस लेनको पनि व्यवस्था गरिनेछ। अब पालो माध्यमिक रुटहरूको, जहाँ 9 देखि 10 मिटरका मझौला बसहरू चल्नेछन्। यो श्रेणीमा पर्ने मुख्य सडकहरूको कुरा गर्दा बुढा नीलकण्ठदेखि नारायण गोपाल चोकसम्म, बालुवाटार पुतली सडक हुँदै कोटेश्वर खण्ड, किर्तिपुर अर्थात् नयाँ बजार बल्खु त्रिपुरेश्वर हुँदै चप्पल कारखानासम्मको रुट, नयाँ बस पार्क गोङ्गबु ठमेल रत्नपार्क हुँदै एयरपोर्ट खण्ड, गोकर्ण बौद्ध पुरानो बानेश्वर हुँदै तिनकुने, नगरकोटदेखि कोटेश्वर र साँगादेखि कोटेश्वर खण्ड, सिस्नेरी सातो बाटो, गोदावरी सातो बाटो र चापागाउँ सातो बाटो खण्ड, फर्पिङ पुरानो बस पार्क, थानकोट कलङ्की र सीतापाइला रत्न पार्क रुट। र अन्तमा तेस्रो तह अर्थात् तृतीयक रुटहरू, जहाँ साना विद्युतीय सवारी र टेम्पोले फिडर सेवा दिनेछन्। यो अन्तर्गत उत्तरी क्षेत्रका रानीपौवा, धर्मस्थली, फुटुङ, टोखा र धापासीबाट नयाँ बस पार्क जोड्ने रुटहरू, कपन, चावेल र साँखु जोरपाटी रुट, दक्षिणतर्फ लुबु, कोटेश्वर र लेले सातो बाटो खण्ड, पश्चिममा रामकोट रत्नपार्क र इचङ्गु टेकु जस्ता भित्री रुटहरू। यहाँ एउटा क्रान्तिकारी योजना छ। काठमाडौँको ऐतिहासिक र पुरातात्विक भित्री सहर जस्तो सोह्रखुट्टे न्यू रोड, दरबार स्क्वायर क्षेत्र र लगनटोल क्षेत्रमा अब कुनै पनि ठुला वा इन्धनका सवारी साधन छिर्न दिइने छैन। पैदल यात्रीको सहजता र सम्पदाको संरक्षणका लागि त्यहाँ केवल साना र वातावरण मैत्री विद्युतीय सवारी साधन मात्रै सञ्चालन गरिनेछ। यो यातायात पुनर्संरचना केवल गाडी बदल्ने र रुट काट्ने योजना मात्र होइन, यसले काठमाडौँको पूर्वाधारलाई नै पूर्ण रूपमा डिजिटलाइज्ड र आधुनिक बनाउने लक्ष्य राखेको छ। अहिले सहरको मुटुमा रहेको रत्नपार्क र पुरानो बस पार्कको भिडभाड र जाम हटाउन सरकारले एउटा ठूलो कदम चाल्दैछ। अब काठमाडौँ भित्रिने र बाहिरिने लामो दूरीका गाडीहरूका लागि कोटेश्वरमा नयाँ अन्तर सहरी बस टर्मिनल निर्माण गर्न प्रस्ताव गरिएको छ। यसले गर्दा बाहिरी जिल्लाबाट आउने ठूला बसहरू सहरको केन्द्रमा छिर्नुपर्ने छैन। यसका साथै यात्रुहरूको सुविधाका लागि विभिन्न सुविधाहरू पनि थपिनेछन्, जस्तो कि 400 देखि 600 मिटरमा आधुनिक बस बिसाउने, यात्रुहरूले जताततै गाडी रोक्न पाउने छैनन्, निश्चित दूरीमा विश्वस्तरीय डिजिटल डिस्प्ले सहितका बस स्टपहरू बन्नेछन्। त्यस्तै एकीकृत भाडा प्रणाली अर्थात् स्मार्ट कार्ड टिकेटिङ, अब गाडीमा कन्डक्टरलाई खुद्रा पैसा बुझाइरहनु पर्ने छैन। यात्रुले एउटै स्मार्ट कार्ड वा मोबाइल एप मार्फत भाडा तिर्न सक्नेछन्, जुन कार्ड मेट्रो, ठुला बस वा ई टेम्पोमा सबैमा मान्य हुनेछ। संस्थागत सुधार र महाशाखा। छरिएर रहेका साना यातायात व्यवसायहरूको सिन्डिकेट सधैँका लागि अन्त्य गर्न उनीहरूलाई एकीकृत गरी अपरेटिङ कम्पनी वा ठुला सहकारीमा रूपान्तरण गरिनेछ। यातायात व्यवस्था विभाग अन्तर्गत एउटा शक्तिशाली सार्वजनिक यातायात महाशाखा र काठमाडौँ उपत्यका बस एजेन्सी जस्ता अधिकार सम्पन्न निकाय गठन गरी यातायात सञ्चालनको जिम्मा निजी क्षेत्रलाई र कडा नियमनको जिम्मा सरकारले आफ्नो हातमा लिनेछ। धेरैलाई लाग्न सक्छ यो योजना पनि विगतका धेरै योजना जस्तै कागजमै सीमित हुने त होइन, तर सरकारले यसलाई तुरुन्तै कार्यान्वयनमा लैजान सुरुवाती चरणमा दुईवटा रुटलाई नमुनाका रूपमा सुधार गर्ने घोषणा गरेको छ, जसलाई पाइलट प्रोजेक्ट पनि भनिएको छ। पहिलो सुधार बल्खु ग्वारको रुटमा हुनेछ, जहाँ 15 सिट क्षमताका अत्याधुनिक विद्युतीय सवारी साधनहरू सञ्चालन गरेर यसको परीक्षण गरिनेछ। र दोस्रो, नयाँ बस पार्क गोङ्गबु एयरपोर्ट रुटलाई माध्यमिक रुटको रूपमा पूर्ण रूपमा व्यवस्थित र आधुनिक बनाइनेछ। यो सफल हुनासाथ बाँकी रुटहरूमा पनि यो प्रणाली लागू गरिनेछ। यदि यो योजना पूर्ण रूपमा उपत्यकाभरि कार्यान्वयन भयो भने यसले नेपाललाई कति फाइदा होला त? सरकारको आधिकारिक दाबी अनुसार सार्वजनिक यातायात व्यवस्थित हुँदा वार्षिक रूपमा 3 करोड 40 लाख अमेरिकी डलर अर्थात् करिब 4.5 अर्ब नेपाली रुपियाँ बराबरको सञ्चालन र इन्धन खर्च जोगिनेछ। काठमाडौँको सडकमा भइरहेको भयानक जाममा तत्कालै 12% कमी आउनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, साना र पुराना डिजल गाडीहरू विस्थापित भई ठुला र विद्युतीय बसहरू चल्दा काठमाडौँको वायु प्रदूषण निकै कम हुनेछ र हामीले फेरि स्वच्छ हावामा सास फेर्न पाउनेछौँ।
काठमाडौँ दिगो सहरी यातायात आयोजनाको यो प्रतिवेदन कागजमा र हेर्दा निकै उत्कृष्ट र क्रान्तिकारी देखिन्छ। काठमाडौँलाई साँच्चीकै एउटा सभ्य र आधुनिक सहर बनाउने हो भने यो योजना कार्यान्वयन हुनुको विकल्प छैन। तर नेपालमा योजना बन्नु ठुलो कुरा होइन, त्यसको सही कार्यान्वयन हुनु सबैभन्दा ठुलो चुनौती हो। विगतमा पनि यातायात क्षेत्रका ठुला माफिया र सिन्डिकेटधारीहरूको दबावका कारण यस्ता धेरै राम्रा प्रतिवेदनहरू दराजमा थन्किएका उदाहरणहरू टन्नै छन्। यसपटक सरकार, मन्त्रालय र बाह्य दातृ निकायहरू कतिको दृढ रहन्छन् त्यो हेर्न बाँकी नै छ। तर एउटा नागरिकको हैसियतले हामी सबैले यसरी बन्ने विकासका आयोजनाहरूमा निरन्तर खबरदारी र सहयोग गर्न जरुरी पनि छ। तपाईँलाई के लाग्छ, के सरकारले काठमाडौँका पुराना २०० रुट खारेज गरेर ठुला र आधुनिक बसहरू गुडाउन सक्ला? के यातायात व्यवसायहरूले यो व्यवस्थालाई सहजै स्वीकार गर्लान् त?